निराश मात्रै भएर हुँदैन। हामीले अगाडि बढ्दै जाँदा कुनै दिन हाम्रा भव्य प्रदर्शन स्थलहरू हुनेछन्। हामीले भौतिक रूपमा पनि हाम्रा संरचनाहरूलाई दर्बिलो गरी निर्माण गर्नेछौँ र हामी अभौतिक दृष्टिकोणले पनि अथवा इच्छा शक्तिको दृष्टिकोणले पनि, कलाकारितामा ल्याउने परिष्कारको दृष्टिकोणले पनि हामीले उचाइ प्राप्त गर्नेछौँ। यो आशा हामीले जोगाइरहनुपर्छ, जगाइरहनुपर्छ भन्ने मलाई लाग्छ। हामी अप्ठ्यारो अवस्थामा छौँ। तिनवटा प्रतिष्ठानहरूमा नेपाल प्रज्ञा प्रतिष्ठान बाहेक यी दुईटा प्रतिष्ठानहरूले धेरै ठुलो सङ्घर्ष बेहोरिरहनु भएको छ, धेरै ठुलो कठिनाइ बेहोरिरहनु भएको छ। हामीलाई राम्रोसँग थाहा छ। देशको अर्थतन्त्रलाई उठाउनु पर्ने, देशको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने, राजस्व चारैतिरबाट अर्थतन्त्रलाई चलायमान बनाएर बलियो बनाएर हाम्रा भौतिक संरचनाहरू र हाम्रा नयाँ नवीन कार्यक्रमहरू दिनुपर्ने त्यो गुरुत्तर दायित्व हाम्रो काँधमा छ। त्यो दिशामा सरकारले मसिनो ढङ्गले मिहिनेत गरिरहेको छ, प्रयास गरिरहेको छ। यो प्रयास र मिहिनेतको परिणाम हामी बिस्तारै त्यसको प्रतिफल प्राप्त गर्दै जानेछौँ भन्ने कुरामा म विश्वस्त छु। विशेष गरी साहित्य, सङ्गीत र कला, यो तिनवटा विषयहरू हामी मानव जातिका लागि यो हाम्रो आफ्नो विशिष्टता हो। अरू प्राणीमा यो सम्भव छैन। साहित्य, सङ्गीत र कला तिनटै कुरालाई अगाडि बढाउन सक्ने अथवा त्यसलाई हृदयङ्गम गर्न सक्ने, त्यसको महत्त्व महत्तालाई बुझ्न सक्ने र अगाडि बढाउन सक्ने काम मानव जातिले मात्रै गर्न सक्छ, मानव सभ्यताले नै गर्न सक्छ।